देशलाई विकास गर्नुको लागि चाहिँ एकदम आवश्यकता हो जस्तो लाग्छ।
हजुर।
जनप्रतिनिधि धेरै बनाइयो, धेरै आए, धेरै बनाइयो, धेरै आए, तर यतिको श्रम आफै म चाहिँ गर्छु, म आफै श्रमले चाहिँ यो चाहिँ देशलाई चाहिँ यो ठाउँलाई विकास गर्छु भन्ने उहाँ जस्तो नेता चाहिँ आज।
हजुर हजुर। आहा,
सबैलाई नराम्रो लाग्नु पनि सक्छ।
पक्कै पनि, पक्कै पनि। ल, धेरै धेरै धन्यवाद। यदि यहाँले मेयर साहबको यो कामलाई 10मा कति मार्क्स दिन चाहनुहुन्छ?
10मा 9।
ल, आज पनि हाम्रो मितेरी पुलको छेउमा श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। यो पारीको एसडिएस रक गार्डनलाई बचाउनका लागि उहाँले यहाँ प्रोटेक्सन वाल, ग्याबियन वाल लाउँदै हुनुहुन्छ। दिदीहरू पनि अहिले पानीमा डुबिराख्नु भएको छ भने दाजुभाइले खन्ने कार्य भइरहेको छ। अत्यन्तै धेरै भिड हामीले देखिरहेका छौँ यहाँ अहिले। र यसरी धरानमा चाहिँ पछिल्लो समयमा हरेक श्रमबार, शनिबारलाई श्रमबार भन्ने गर्दछ। अहिले यसरी काम भइरहेको छ। र यहाँ चाहिँ हाम्रो धरानी दाजुभाइ दिदीबहिनी, धरानभन्दा बाहिरका दाजुभाइ दिदीबहिनीहरू पनि आएर यसरी काम गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइ नै रहेका छौँ। किनकि धरानमा छुट्टै खालको एउटा काम हुने गर्दछ र यसरी श्रमबाट पनि हामीले विकास गर्न सकिन्छ भन्ने उदाहरण हामीले यहाँ पाउन सक्छौँ। तपाईँले देख्न सक्नुहुनेछ। र यो खोलालाई अहिले दुई भागमा विभाजन भएको छ। यो बिच भाग अहिले एउटा टापुको रूपमा खोलाले अस्तिको बाढीले बनाइरहेको छ र अहिले चाहिँ त्यहाँबाट चाहिँ ढुङ्गा निकाल्ने कार्य भइरहेको छ। र यसरी हाम्रो यो मितेरी पुल पनि जोडिसकिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। र यसरी अहिले काम भइरहेको छ। हामी निरन्तरता छौँ अहिले, मुखले होइन, हामीले श्रम गर्नुपर्छ भन्ने मेयर साहबको यो अभियानलाई अहिले चाहिँ देशैभर लागू गर्नुपर्छ भन्ने उहाँको धारणा रहेको छ। माथिदेखि तपाईँले देख्न सक्नुहुनेछ तलसम्म यसरी लामबद्ध भएर उहाँहरूले काम गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। स्टुडेन्ट भाइ बहिनीहरू पनि यहाँ आउनु भएको छ आज। उहाँहरूले पनि श्रम के हो भन्ने सिक्नको लागि उहाँहरू यहाँ आउनु भएको छ। आज विष्णु मेमोरियल कलेज स्कुलका भाइ बहिनीहरू पनि यहाँ श्रम गर्न आउनु भएको छ भने पारी तपाईँले देख्न सक्नुहुनेछ नेपालको झन्डा फर फर फरफराइरहेको छ यहाँ। यो नेपालको झन्डा विश्वकै नम्बर 1 एउटा ट्रायङ्गल सेपमा रहेको नेपालको झन्डा रहेको छ यहाँ। र यो नेपालको झन्डा देख्ने बित्तिकै विश्वले शान्तिको देश नेपाल भनेर पनि यो नेपाललाई चिनिएको छ। नेपाल एउटा यस्तो देश हो जो चाहिँ कुनै देशको गुलाम पनि बनिएको छैन। यो हामी नेपालीको एउटा गौरवको कुरा रहेको छ। र हामी नेपाली साँच्चीकै यसरी जाति पार्टी धर्मभन्दा माथि उठेर हामी यो देशलाई विकास गर्ने हो भने हाम्रो नेपाल अवश्य पनि विकास हुन्छ। यो हामीले मात्रै होइन, आम नेपाली दाजुभाइहरूको बुझाइ हुनुपर्छ यसमा। तपाईँहरूलाई आज म यो हाम्रो सर्दु खोलाको बगरमा यो पारी एसएनएस गार्डनको यो चिल्ड्रेन पार्क यहाँ जुन तपाईँले देख्न सक्नुहुनेछ चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्कलाई प्रोटेक्ट गर्नका लागि यहाँ वाल लगाइएको थियो। यो चाहिँ अलिकति पानीले थोरै बङ्गाको कारणले त्यसमाथि फेरि अर्को ग्याबियन जाली लाउँदै हुनुहुन्छ उहाँले। त्यसको लागि श्रम बृहत रूपमा श्रम भइरहेको छ। आज हामी श्रमदाताहरूको पनि केही कुरा राख्ने नै छौँ। दर्शक महानुभावहरू हेर्दै रहनुहोला न्यू इन्टरटेनमेन्ट च्यानल। यहाँ चाहिँ सिमसाग छ है साथीहरू, ए सिमसाग पनि टिप्दैछु म। थोरै सिमसाग छ। ओहो, कस्तो राम्रो सिमसाग छ है यहाँ। आहा, हेर्नुहोस् त साथीहरू सिमसाग। ल, यो चाहिँ अर्ग्यानिक सिमसाग है, म धुँदैछु यसलाई। धोइसकेँ। ल, सिमसाकै यो। खोला तार्नु पर्ने अब। ए बगाउला तँलाई। कस्तो मिठो सिमसाको हौ, आहा है। ल यहाँ खोला छ, त्यो खोला अब यहाँबाट तर्दै जानु पर्यो म। अस्ति पनि यो खोला तार्दाखेरि हेर ढुङ्गाले खुट्टा ड्याम्मै गएको छ। यहाँ ठुलो पो रहेछ त यहाँ त। हामीलाई पनि गाह्रै छ साथीहरू भिडियो बनाउनु, खोला तार्नु पर्ने स्थिति आउँछ। यहाँ हेर्नु न यत्रो खोला छ यहाँ हेर। या यही खोलाले अस्ति मेरो खुट्टा एल्ठोङ एल्ठोङ बनाइदियो, यत्रो ढुङ्गा बगाएर आएर। यहाँ तल छन् भाइ बहिनीहरू। मेरो चप्पल आयो, चप्पल, ओ ओ ओ चप्पल बगाइदिइहाल्यो नि चप्पल। धन्यवाद। गहिरो पो रहेछ त यहाँ त। धन्न यो पनि गयो चप्पल, चप्पलै बगाइदियो यार। धन्न यहाँ भाइ बहिनीहरूले मेरो चप्पललाई सेभ गरिदिनु भएको छ, चप्पल बगाएर ल्याइदिइहाल्यो। अनि म अलिकति भाइ बहिनीहरूको, तपाईँहरू कहाँबाट आउनुभएको आज?
हामी आज टप युनिभर्सलबाट।
Top universal?
हजुर।
ओ आज श्रम गर्नु आउनुभएको तपाईँहरू पनि होइन?
हजुर।
अरू बेला नि आउनुहुन्छ तपाईँहरू?
होइन, आज मात्र हो।
पहिलो फर्स्ट टाइम?
हजुर।
ओहो, कस्तो लागिरहेछ फर्स्ट टाइम अनुभव है?
एकदम रमाइलो भइरहेछ। हजुर।
कस्तो लाग्छ त यसरी गर्दाखेरि पनि विकास हुँदो रहेछ भन्ने यहाँलाई कतिको अनुभव भइरहेछ अहिले?
के भन्नु?
श्रमले पनि केही गर्न सकिँदो रहेछ भन्ने।
के भन्नु हौ, हुन्छ होला होइन।
हाम्रो मेयर साहबको यो अभियान चाहिँ यहाँहरूलाई कस्तो लाग्छ भनिदिनुहोस् न।
राम्रो लाग्छ।
राम्रो लाग्छ है? धेरै राम्रो। मार्क्स दिनु पर्यो भने 10मा कति पर्सेन्ट दिनुहुन्छ?
10मा 10 नै।
10मा 10 दिनुहुन्छ है?
हजुर। हजुर।
ल धन्यवाद। ल कस्तो लागिरहेछ आज यहाँलाई चाहिँ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है? फर्स्ट टाइम भन्नु भएन आज तपाईँको? First time?
अँ,
फर्स्ट टाइम सुनाइदिनुहोस् न, फर्स्ट टाइम कस्तो हुँदो रहेछ, अब आउने जेनेरेसनलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट टाइम राम्रै भइरहेछ। अब आउने जेनेरेसनहरूलाई पनि आएर गर्नु भन्छु, किनभने एक्टिभ पनि होइन्छ, फिजिकली फिट पनि भइन्छ।
हो हो,
घरमा बसिराख्नु भन्दा त आएर बरु केही गर्यो भने हेल्प हुन्छ।
पक्कै पनि, पक्कै पनि है।
हजुर।
तपाईँलाई के लाग्छ यो श्रमबाट पनि हामीले देश विकास गर्न सकिन्छ कि सकिँदैन, के लाग्छ तपाईँलाई?
सबैजना युनिटी भयो भने अभियसली सकिन्छ।
पक्कै पनि। उहाँको यो अभियान छ नि मेयर साहबको, कस्तो लाग्छ तपाईँलाई यो अभियान चाहिँ?
यो अभियान राम्रै हो, किनभने सबै जेनेरेसनकोहरू आएर गरिरहनु भएको छ।
हजुर,
त्यही भएर अब हामीभन्दा ओल्डर जेनेरेसनहरूलाई पनि अलिक फिट हुन हेल्प गर्छ, एक्सर्साइज पनि हुन्छ।
पक्कै पनि। जस उहाँले कतिले त फेरि स्टन्टबाजी गरेको पनि भन्नुहुन्छ नि त, तपाईँलाई के लाग्छ?
अब सबै एडभान्टेज र डिसएडभान्टेज दुइटै हुन्छ, सबैको आफ्नो पोइन्ट अफ भ्यू हो। अब एकजनालाई राम्रो लागेको कुरा सबैलाई नराम्रो लाग्नु पनि सक्छ।
पक्कै पनि, पक्कै पनि। ल धेरै धेरै धन्यवाद।
हुन्छ।
यदि यहाँले मेयर साहबको यो कामलाई 10मा कति मार्क्स दिन चाहनुहुन्छ?
10मा 9।
9 दिनुहुन्छ है। हस्, thank you. भाइलाई कस्तो लागिरहेछ आज?
आज मलाई एकदम राम्रो
रमाइलो लागिरहेछ है?
रमाइलो लागिरहेछ।
फर्स्ट टाइम हो कि?
फर्स्ट टाइम हो। हजुर
फर्स्ट टाइम है? यो बेला अगाडि हेर्नुहुन्थ्यो नि भिडियोहरू त होइन? कस्तो लाग्थ्यो, कहिले जाउँ कहिले जाउँ भन्ने भएको थिएन यहाँलाई?
हुन्थ्यो।
त्यस्तो हुन्थ्यो है?
हजुर,
युवाहरूले पनि केही गर्न सकिँदो रहेछ भन्ने यहाँलाई कतिको ठिक छ नि?
युवाहरू मिलेर काम गर्दा केही
मिलेर काम गर्दाखेरि कतिको सम्भव रहेछ काम गर्नलाई?
एकदम सजिलो।
युनिटी is power हो, Power हो नि होइन?
Humanity is power.
भाइलाई यदि मेयर साहबलाई 10मा मार्क्स दिनु पर्यो भने कति दिनुहुन्छ?
10मा 10, 10मा 10, 10 10 10 दिने।
8, 10 दिन जानुहुन्छ। हस्, thank you.
हस्।
हाम्रो यहाँ बहिनी हुनुहुन्छ, तपाईँ त धेरै भयो नि त श्रममा आएको होइन, कस्तो लाग्छ त यसरी आज चाहिँ अझै ड्रेसमै आउनु भएको छ यहाँहरू होइन, कस्तो लागिरहेछ आज?
एकदम रमाइलो लागिरहेछ,
यसरी श्रम चाहिँ गर्नुपर्छ भन्ने यहाँलाई कतिको श्रमले चाहिँ विकास हुन्छ भन्ने कतिको यहाँलाई आशा अथवा कतिको विश्वास छ तपाईँलाई?
एकदम विश्वास छ, हुन्छ श्रम गरेर।
भनिदिनुहोस् न, के के काम गर्दाखेरि चाहिँ अझ विकास हुन्छ भन्ने लाग्छ तपाईँलाई?
सबै कस्तो
कस्तो बोल्नु पर्यो आज, जनता जान्न चाहन्छन् आज। हो,
डेभलप नभएको कामहरू अब गर्नु परेपछि डेभलप हुन्छ, अवश्य हुन्छ।
अवश्य हुन्छ नि होइन? तपाईँलाई मेयर साहबलाई 10मा मार्क्स दिनु पर्यो भने कति दिनुहुन्छ?
10मा 10, एकदम राम्रो राम्रो काम गरिराख्नु भएको छ, त्यही भएर 10मा 10 दिन चाहन्छु।
हजुर, 10मा 10 दिनुहुन्छ। हस्, thank you.
Welcome.
ल, तपाईँ पनि पहिलोचोटि हो कि सेकेन्ड टाइम कुन आयो तपाईँको भनिदिनुहोस् न? First time?
First time.
First time है। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ होइन?
ठिकै लागिरहेछ, एकदम राम्रो लागिरहेछ।
तपाईँहरू त एउटा यङ जेनेरेसन हुनुहुन्छ होइन, कतिको यो कामहरू आवश्यकता हो जस्तो लाग्छ देशलाई बनाउनका लागि?
हजुर, देशलाई विकास गर्नुको लागि चाहिँ एकदम आवश्यकता हो जस्तो लाग्छ।
हजुर, जस्तै यसरी होइन सामाजिक सञ्जालमा कति मान्छेले त अब टिका टिप्पणी मात्रै गर्छ होइन, भाषण मात्रै गरिरहेको हुन्छ, तर एक्सनमा कहिले आएको थिएन।
हजुर
जुन मेयर साहब आइसकेपछिको एउटा एक्सन हो नि त यो त होइन, कतिको यो चाहिँ इफेक्टिभ हो, कतिको चाहिँ सान्दर्भिक हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम इफेक्टिभ हो यो यङ जेनेरेसनको लागि चाहिँ एकदम इफेक्टिभ हो।
हजुर,
अनि यसले गर्दाखेरि हाम्रो देश विकास हुनुको लागि थोरैमा पनि सहयोग चाहिँ हुन्छ। अनि यसले गर्दाखेरि आगो अब आउने जेनेरेसनले सिक्छ, केही सिक्छ भनौँ न।
पक्कै पनि हो, किनभने यो त एउटा जेनेरेसनको लागि हो नि त होइन।
हजुर हजुर
योभन्दा अघि अरूले गरेको भए सम्भवतः हामी तपाईँ यो बेला अर्कै पोजिसनमा पुग्थ्यौँ होला नि त होइन।
हजुर
तपाईँलाई के लाग्छ त, कति मान्छेले त अब होइन यो नाटक हो भन्छ, तर 2-2 वर्ष एबभ भइसक्यो, अझै पनि निरन्तरता उहाँ खटिराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, एकदम एकदम सही लाग्छ।
सही लाग्छ तपाईँलाई?
हजुर,
यदि उहाँलाई मार्क्स दिनु पर्यो भने 10मा कति दिनुहुन्छ?
10मा 10 नै दिन्छु म।
10मा 10 दिनुहुन्छ।
हजुर,
हस्, thank you है। हजुर, Thank you.
हुन्छ, thank you.
पनि हुनुहुन्छ दाइ, नमस्कार।
हस्, धन्यवाद हजुर, नमस्ते।
यहाँ चाहिँ कहाँबाट आउनुभयो आज?
म धरान 4बाट आएको।
धरान 4बाट।
हजुर, म चाहिँ फेरि पाहाड चाहिँ मेरो धनकुटा हो, भर्खरै झरेको। यहाँ चाहिँ नि हाम्रो हर्क साम्पाङजीको मैले चाहिँ पहिलेदेखि नै हेरिरहेको थिएँ।
ए, भनेपछि तपाईँको पनि पहिलोचोटि नै हो?
हजुर, फर्स्टचोटि हो।
ओहो, पहिले सामाजिक सञ्जालमा चाहिँ हेर्नुहुन्थ्यो यहाँले।
हजुर हजुर
कस्तो लाग्छ दाइ, एउटा जनप्रतिनिधि भएर यसरी खोला नाला होइन जनतासँगै काम गरिराख्नु भएको एउटा नेता देखिरहेको छौँ यहाँले हामीले होइन, कस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, मलाई लाग्छ कि हाम्रो हर्क साम्पाङज्यू अहिले चाहिँ नि धरानको चाहिँ नि तपाईँको मेयर प्रमुख जस्तो व्यक्ति चाहिँ नेपालमा धेरै कमी पाउनु सकिन्छ।
हजुर हजुर, हो हो हो।
उहाँको जस्तो चाहिँ नि एउटा हुन्छ नि, उहाँको जस्तो एउटा चाहिँ नि जनताप्रतिको भाव, सद्भाव, जनताप्रतिको योगदान, देशप्रतिको चाहिँ नि योगदान दिने यस्तो नेता चाहिँ, यस्तो नेता चाहिन्छ कि नेपालमा। यस्तो खालको नेता भयो भने किन यहाँ चाहिँ नि दुनियाँ, यहाँ चाहिँ नि अरू हुन्थ्यो होला। पहिले पहिले तपाईँको चाहिँ धेरै विकास अगाडि बढिसक्थ्यो नेपालमा जस्तो लाग्छ। तर वास्तवमा हर्क साम्पाङज्यू जस्तो मान्छे चाहिँ हाम्रो धरानले पाएको छ, यसमा चाहिँ एकदम खुसी, एकदम धन्यवाद उहाँलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई दाइ, तपाईँलाई के लाग्छ, कुनै जनप्रतिनिधिले यस्तो कामहरू गरेको थियो या थिएन, के लाग्छ दाइ तपाईँलाई?
मलाई आजसम्म जनप्रतिनिधि धेरै बनाइयो, धेरै आए, धेरै बनाइयो, धेरै आए, तर यतिको श्रम आफै म चाहिँ गर्छु, म आफै श्रमले चाहिँ यो चाहिँ देशलाई चाहिँ यो ठाउँलाई विकास गर्छु भन्ने उहाँ जस्तो नेता चाहिँ आजसम्म पाइया नै छैन।
हजुर हजुर,
तर उहाँ जस्तो नेतालाई उहाँ जस्तो नेतालाई चाहिँ हामीले चाहिँ मान सम्मान साथको साथ धन्यवाद चाहिँ दिनै पर्ने हुन्छ। धेरै अब हामीले चाहिँ जनप्रतिनिधिहरू पनि जिताइयो, बनाइयो, गरियो, तर उहाँ जस्तो आजसम्म कुनै यो नेपाल अधिराज्यभरि नै मैले सायद देखेको छुइनँ होला र सुनेको नि छुइनँ। यतिको नेता चाहिँ चाहिन्छ, यतिको नेतालाई, यतिको नेता चाहिँ नि चाहिन्छ र यतिको नेतालाई हामी जो कोहीले पनि सर सपोर्ट दिएर चाहिँ उहाँलाई होइन निरन्तरता यसरी नै हामीले चाहिँ अगाडि बढाइरहनुपर्छ, उहाँलाई चाहिँ सर सपोर्ट दिइरहनु पर्न जस्तो लाग्छ मलाई।
यत्तिको चाहिन्छ। कतिपयले त अलि धेरै बोल्यो पनि भन्नुहुन्छ नि त, तपाईँको विचारमा के लाग्छ उहाँ?
मलाई लाग्छ उहाँले गर्ने मान्छेले बोल्नु स्वाभाविक कुरा हो, गर्ने मान्छेले बोल्नु स्वाभाविक कुरा हो र जसले गर्दैन उसले चाहिँ नि ठोक्ने मात्रै हो यहाँ देशमा भनेको।
भनेपछि नगर्ने मान्छेहरूलाई ईर्ष्या जागेको दाइ अब?
त्यसै जारी हो। अब हामीले चाहिँ हाम्रो धरान उपमहानगरपालिका सुनसरीले हर्क साम्पाङज्यूलाई चाहिँ नि यस्तो चाहिँ नि तपाईँको श्रम आफै गर्ने, आफै गर्ने, जनताहरूको चाहिँ नि मन भावनालाई चाहिँ नि बुझ्ने, उहाँहरूको चाहिँ नि अब यो धरानलाई के बनाउँछु भन्ने मनोभावना मनसाय भएको नेतालाई अब यसरी अभियोग गर्नु, गाली गर्नु उहाँहरूको चाहिँ नि बेकार जस्तो पनि लाग्छ मलाई होइन।
हो हो हो।
तर यो चाहिँ नि गरिरहँदा र सुनिरहँदा मलाई नै कता कता मन दुख्छ क्या,
तपाईँलाई पनि त्यो उहाँलाई गाली गरेको देख्दाखेरि, यत्रो काम गरिरहेको छ र पनि गाली गरेको देख्दाखेरि तपाईँलाई पनि चित्त दुख्छ?
चित्त दुख्छ, मन दुख्छ, किन यसरी गरे हो, किन यसरी भने हो। गर्ने मान्छेलाई गर्नु दिनुपर्छ, उहाँलाई त सपोर्ट पो दिनु पर्यो त, गाली होइन, सपोर्ट दिनु पर्यो, सहयोग गर्नु पर्यो।
हो।
उहाँ जस्तोलाई चाहिँ नि हामीले चाहिँ सपोर्ट दिएर कसरी हुन्छ तन मन चाहिँ बलमा बल, हैँसेमा हैँसे दिएर चाहिँ अगाडि बढाउनु पर्नेमा उल्टै चाहिँ गाली गलोच तथा नाम चाहिँ अभियोग लाउने, यो चाहिँ नि यो प्रविधि चाहिँ तुरुन्तै हटाउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले जस्तै यसरी उहाँ अत्यन्तै काम गर्नुहुन्छ होइन, एउटा नेता भनेको त हामीले त योभन्दा अगाडि त सुट बुट लगाएर हिँड्ने, गाडीमा हिँड्ने मात्रै देखेको थियो नि।
हो हो, हिँड्ने, कालो कार चढेर हिँड्ने हिँड्ने, हो हो,
तर उहाँ एउटा साधारण व्यक्ति, साधारण जस्तो हामीभन्दा नि साधारण भएर हिँड्नुहुन्छ क्या।
हिँड्ने।
एउटा नेता कस्तो हुनु पर्दो रहेछ तपाईँको विचारमा क्या दाइ?
मेरो विचारमा हर्क साम्पाङ जस्तो नेता हुनुपर्छ, किनकि उहाँलाई चाहिँ सेक्युरिटी चाहिएको छैन, उहाँलाई चिल्लो कार चाहिएको छैन, उहाँलाई चाहिँ कुनै चाहिँ यातायात चाहिएको छैन, उहाँलाई आफै चाहिँ खटिनु भएको छ, आफै चाहिँ जनताको लागि चाहिँ हितको लागि चाहिँ भनेर यो धरानको लागि चाहिँ म केही गर्छु, मैले चाहिँ गर्नुपर्छ भनेर चाहिँ आफै लागिरहनु भएको छ भने उहाँलाई किन त्यसरी चाहिँ हामीले चाहिँ तथनाम गाली गर्ने, यो चाहिँ ग्लोज गर्ने, उहाँको चाहिँ विरुद्धमा चाहिँ उठ्ने, यो प्रविधि चाहिँ तुरुन्तभन्दा तुरुन्त हटाउनु पर्यो र हटियोस् भन्ने मलाई लाग्छ।
तपाईँलाई के लाग्छ दाइ, पार्टी र स्वतन्त्रमा कतिको फरक पाउनुभयो यहाँले दाइ?
पार्टीको स्वतन्त्रमा धेरै धेरै यो आकाश पातालै पाएँ मैले चाहिँ आकाश पातालै पाएँ,
त्यति डिफ्रेन्ट पाउनुभयो यहाँले?
त्यति डिफेन्स पाएँ मैले, किनकि धेरै धेरै पार्टीहरू बनाइयो, धेरै पार्टीहरू हुर्काइयो, तर यो स्वतन्त्र पार्टी चाहिँ भनेको चाहिँ बल्ल आएको र उहाँले प्रतिफल पनि देखाइदिइसक्नु भएको छ।
हो हो, किनभने काठमाडौँ, धरान र अहिले धनगढीमा 3वटा स्वतन्त्रबाट उठेका मेयरहरू हुनुहुन्छ, उहाँहरूको मात्रै नाम चर्चामा आउनुको चाहिँ के होला जस्तो लाग्छ दाइ तपाईँलाई?
धरान हो, उहाँहरू भनेको एउटा नमुना नेता हो क्या, देशमै पहिलो पहिलो नमुना नेता हो। किनकि उहाँहरूको चाहिँ त्यस्तो चाहिँ कसैलाई चाहिँ त्यो के भन्छ यो चाहिँ शोषण गरौँ, भ्रष्टाचार गरौँ, यसो चाहिँ मेरो चाहिँ यो गरौँ भन्ने चाहिँ मनमा नभएको मान्छे, एकदम खुलस्त हृदय भएको, खुलस्त जनतासँग चाहिँ भिज्ने मान्छे, नेपालको चाहिँ पहिलो नमुना नेताहरू हुन्।
त्यस्तो लाग्छ तपाईँलाई?
यसो
यहाँको जाँदा जाँदै शुभ नाम भनिदिनुहोस् न।
मेरो भीम फेवा मादेन हो, पहाड मेरो चाहिँ धनकुटा जिल्ला, महालक्ष्मी 8 वर्ष, अहिले चाहिँ धरान यहाँ चाहिँ 4 नम्बर वार्डमा बस्दै आएको छु।
हजुर, बस्दै हुनुहुन्छ।
आज म फर्स्ट टाइम उहाँको चाहिँ अभिनय के यो श्रम चाहिँ उहाँले चलाइराखेको चाहिँ यो चाहिँ प्रायः जसो हेरिरहन्थेँ नि त, युट्युबहरू हेरिरहन्थेँ, यताउति चाहिँ हेरिरहन्थेँ, सञ्जालहरू चाहिँ हेर्थेँ। अनि त्यही भएर मलाई चाहिँ देखेन
स्टन्टबाजी देखिएन यहाँ आइसकेपछि, यहाँ काम गर्दै रहेछ भन्ने यहाँलाई पुरा विश्वास भयो।
गर्दै रहेछ। मलाई पनि जोस जाँगर चल्यो कि श्रमले चाहिँ एक श्रमले चाहिँ हामी आफै चाहिँ गर्नु सकिँदा रहेछ नि त यहाँ त विकासको लागि।
हामीले चाहनु पर्दो रहेछ नि त, मनमा चाहिँ नि सन्तुष्टि हुनु पर्दो रहेछ। जनताहरूको चाहिँ नि म सद्भाव, त्यो देशको चाहिँ नि तपाईँको चाहिँ नि त्यो कसैको चाहिँ नि पर्खाइमा अल्झिनै नपर्ने रहेछ। मनले चाह्यो भने हुँदै रहेछ। हामीले धेरै यहाँभन्दा अगाडि मैले पनि यो धरानमा लगभग लगभग 12-14 वर्ष भयो बसोबासो गरेको। यहाँभन्दा अगाडि तारा सुब्बालाई पनि मेयरै बनाइयो।
हो।
त्यहाँ पछिल्लो चोटिमा चाहिँ तपाईँको तिलक राईलाई नि मेयरै बनाइयो। त्यहाँभन्दा अगाडि धेरै मेयरहरू आए यहाँ, तर हर्क साम्पाङज्यू जस्तो मेयर आएन। बल्ल पाइया छ र गुमाउनु नपरोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।